सँगले नुहाइयो होइन, नुहाइयो। अब खाजा के खाने भनेर अब यहाँनिर कुरा गर्दै जाँदाखेरि खाजा चाहिँ हाम्रोमा भटमास मकै र भटमास आजको खाजा हुन्छ होइन। फेरि आफ्नै बारीको नि, फेरि यसरी आएछ हाम्रोमा त मकै यसरी आएछ, आफै छोडाएर होइन झट्टसँगले भुटिँदैछ। मकै र भटमास जाडोमा एकदम दामी हुन्छ। अब यसमा दुधको चिया हुनुपर्छ, यस्तो बाक्लो। धेरै दिनपछि म शनिबार घरमा बसेँ क्या, अनि घरमा बस्नु पऱ्यो नि, खाजा खान घरमा बस्नु पऱ्यो, लखर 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 डुलेपछि खाजा खान पाइन्छ भनेर श्रीमतीको कुरा आयो। आज हेरौँ न त के चाहिँ पकाएर दिँदो रहेछ भनेर यसो विचार गरेँ होइन। विचार गरेको 3 बजिसक्यो, खाजाको तरतिब छैन होइन। अनि गफ चाहिँ यति ठुलो कि अहिले दिन पाइन्छ त, लखर लखर शनिबार आउनु पाउँदैन, लखर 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 बिहानदेखि हिँड्यो अनि बेलुका आयो। अनि आज चाहिँ के गर्दो रहेछ भनेर विचार गरेको खाजा भयो। लास्टमा मकै र
जाडोमा यही त मिठो हुन्छ त, मकै भटमास चिया।
मकै यस्तो गफै ठुलो, श्रीमतीहरूको गफै ठुलो हो क्या, त्यही भएर हिँड्ने हो चट्ट बाहिर, बिहानै हिँड्यो भए अहिले बाहिर मजाले खाजा खान पाइन्थ्यो भनेको जस्तै
चाउमिन मोमो जान्नु त जानु, चाउमिन मोमो लिएर आउनु भनेको ल्याउनु भएन, त्यही भएर मकै भटमास खाएको।
यस्तो छ। त्यही भएर यो श्रीमतीहरूको कुरा सुनेर चाहिँ हुँदैन।
त्यही भएर डढ्छ भनेर भनेको नि मैले।
अब दुध चिया चट्ट।
पिलो खाने पिलो कम समाउन मात्रै दिएको मैले त्यहाँ भरि पऱ्यो, मैले नै पकाउनु पऱ्यो भनेर
बाटो।
नाटक हुन्छ, नाटक हुँदैन त।